रावणले सुन्नु बाबु, रावणले अत्याचार गर्दै गयो, अत्याचार गर्दै गयो, अत्याचार गर्दै गयो। अत्याचार गरेपछि ओहो, भगवान्लाई नै जगमगाइसक्यो त्यो रावणको स्थिति देखेर। अनि भगवान्हरूले के भने भने, ए यसले त साह्रै गर्यो, अब यसलाई सिद्ध्याउने बाटो खोज्नु पर्यो, यसलाई सिद्ध्याउने बाटो खोज्नु पर्यो भनेर ब्रह्मा विष्णु महेश्वर सबै देवताहरू जम्मा भएर त्यो रावणलाई मार्ने योजना बनाए। रावणलाई मार्ने योजना बनाइसकेपछि भगवान्हरूले के भन्यो भने शिवजी भगवान्लाई, तपाईँले वरदान दिने, तपाईँले मार्ने हुँदैन, कुनै एकजना मान्छे, एकजना व्यक्ति तपाईँले सृष्टि गराउनुहोस्, अनि त्यो मान्छे मार्फतबाट रावणलाई मार्नुपर्छ है भनेर भगवान्हरूले भनेपछि कुरो ठिक हो भनेर अनि रामचन्द्र भगवान्लाई दशरथको सन्तानबाट जन्म दिएर अनि रामचन्द्र भगवान् ठुलो हुँदै हुँदै गए। अनि पछि गएर रामचन्द्रबाट रावणलाई मार्नु लगायो। भगवान् आफैले त वरदान दिएको, आफैले त मार्नु भएन। त्यस्तै सुन्नु बाबु, त्यस्तै यी फटाहरू पहिला के तपस्या गरेका रहेछन् क्यारे, यिनीहरूलाई वरदान दिएर पठायो, यिनीहरूले देशमा अत्याचार गरे, बसी खानै भएन। भगवान्ले एकजना रामचन्द्र भगवान बनाएर रविलाई पठाएको हो। अब यो रावणहरूलाई सिद्ध्याउनलाई रवि बाबु उदय भएको छ।
सिद्धिने सम्भावना चाहिँ कति छ, के लाग्छ तपाईँलाई? रवि खुल्ला आकाशमा आउन कति टाइम लाग्छ, के देख्नु भएको छ तपाईँले?
मेरो सोचाइमा रविको उदय छिट्टै हुन्छ, रविको विजय छिट्टै हुन्छ, हैन? रविको विजय अब सुरुवात भइसक्यो, अब सुरुवात भयो। यी राक्षसहरूलाई मार्ने बेला हुनु हुन आँटिसक्यो। अब यी राक्षसहरूलाई सिद्ध्याउँछ भन्ने कुरा मेरो विचारमा चाहिँ यदि यहाँको जनता, यो नेपालका जनताहरू सक्षम छन्, बुद्धिमान छन्, हैन भने देशलाई बचाउनु पर्छ भन्ने सिद्धान्त भएका नेपालमा जन्मेका छन् भने, देशलाई बचाउनु पर्छ भन्ने सिद्धान्त भएका मान्छे जन्मेका छन् भने र यो देशमा भ्रष्टाचार निर्मूल गर्ने व्यक्ति जन्मेको छ भने त्यस्तो मान्छेलाई सबैले टेवा गर्नुपर्छ, सबैले माया गर्नुपर्छ, सबैले ममता देखाउनुपर्छ, सबैले के मार्नु, सबैले अब के गरी मार्ने त भन्दाखेरि त अब जनताले भोट हाल्नु पर्यो, जनताले विजय गराउनु पर्यो, त्यसपछि रविको शक्ति बढ्छ। होइन भने रविको शक्ति बढ्नु दिँदैन, राक्षसले त बढ्नु दिँदैन, यिनीहरू त राक्षस हुन्,
जस्तो कि रविका विरोधीहरूले होइन रविलाई जबरजस्ती सहकारी ठग प्रमाणित गर्न खोजियो बा, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यी रविका विरोधी नै राक्षस हुन्। रविलाई हेर्नुहोस्, यिनीहरूले कुनै ठाउँमा एकजना पत्रकारलाई मार्नु लगाएर भए पनि फसाउनु खोजेका थिए, त्यो थाहा छ होला। चितवनको जनताले रवि बाबुलाई धेरै सहयोग गर्यो, धेरै मद्दत गर्यो, यो निर्दोष छ है, यो निर्दोष छ, यसलाई फसाउनु हुँदैन भनेर त्यहाँको जनताहरू आक्रोश भए। आक्रोश भएपछि त्यही आक्रोश अनुसार हुँदै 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 अदालतले पनि त्यही अनुसारको फैसला गरिदियो। गरेपछि त्यहाँबाट फसाउनु सकेन। अब कहाँबाट फसाउनु त भनेपछि यसलाई गृहमन्त्री खुवाइदिउँ, गृहमन्त्री खुवाइसकेपछि अनि यसैको वातावरण, यसैको वरिपरिबाट यसको कहाँ के भेटिन्छ त्यहाँबाट गरौँ भन्ने उनीहरूले गरे। त्यहाँबाट काङ्ग्रेसहरूले के गरे, यसले भ्रष्टाचार गरेको यो सहकारी ठगै हो भनेर 2-3 महिनासम्म चाहिँ संसद अवरोध गरे यिनीहरूले। अब जग त्यहाँबाट सुरु हुँदै आयो बाबु, जग सुरु त्यहाँबाट भइसकेपछि अब के अरे छानबिन समिति, छानबिन एउटा प्रति आयोग के बनाएर यिनीहरूले रविलाई सिद्धाउनु खोजे। रवि बाबुले के भनेको थियो, ठिकै छ मैले गल्ती गरेको छु, छानबिन गर्नुहोस् भन्यो। छानबिनमा पनि राम्रो देखाइदिए, राम्रो देखाएर त्यहाँ काइते शब्दहरू लेखिएको थियो, भित्रभित्र काइते शब्द थियो। अब त्यो काइते शब्द अब म के भनौँ, अब कसैले बुझेन भने भनौँ कि त्यो प्रतिवेदन बनाउने मान्छेले काइते शब्द लेखेर केपी ओली शेरबहादुरहरू जस्ता मान्छेहरू खुसी भएका थिए होलान्। अनि पछि त्यही काइते शब्दबाट घुसाएर रविलाई फसाइदिए। फसाएको कारण त्यही हो, नभए यसले काहीँ पनि यसको केही पनि भेटिँदैन भनेर भन्ने सहकारीमा, अनि त्यो काइते शब्दको कारणले गर्दाखेरि अनि रविलाई फसाउने यिनीहरूले बाटो खोजे। अब खोज्दा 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 अहिले रविको यो हालत बनाइदिए। हेर्नुहोस्, यस्तो मान्छे देश बनाउँछु भन्ने मान्छे।
यस्तो मान्छेलाई फसाउने भनेपछि यी राक्षसहरूको दिन आइसके बाबु। अब यी राक्षसहरू सिद्धिनु भनेको मेरो विचारमा मेरा यी नेपालको जनता, म लगायत सबै जनताहरूले सोचेर यो चाहिँ मान्छे यस्तो राम्रो मान्छे हो, यसले देश विकास गर्छ, यसले भ्रष्टाचार निर्मूल गर्छ, अन्याय अत्याचार सबै यसले निर्मूल गर्छ भनेर सबै जनताहरू लागिराखेका छन्।
जस्तो कि अहिले राश्वोपा पार्टी कार्यालयमा हस्ताक्षर कार्यक्रम भइरहेछ होइन, दिनमा 10,000देखि 15,000 जना हस्ताक्षर गर्न आइरहनु भएको छ।
भइरहेको।
सबैभन्दा बढी एमाले काङ्ग्रेसको देखिन्छ। खास चाहिँ के रहेछ यो लहर चाहिँ, एमाले काङ्ग्रेस छोड्नुपर्ने लहर चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
अब मैले यसमा चाहिँ के बुझेँ भने बाबु, ती व्यक्तिहरू जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा हस्ताक्षर गर्न आए अथवा कोही सदस्य बनेर गए होलान्, तिनीहरू चाहिँ महान व्यक्ति रहेछ, राम्रो मान्छे रहेछ, देशभक्त रहेछ, देश बनाउनुपर्छ भन्ने विचार भएका मान्छेहरू सबैजना यहाँ आउनुपर्छ होइन, आउनु पनि पर्छ र त्यही अनुसारले रवि बाबुको विजय गराउनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउनुपर्छ। अनि देश कस्तो हुन्छ, नेपाली जनताहरू सक्षम, इमान्दार, भ्रष्टाचार निर्मूल गर्नुपर्छ भन्ने जनताहरू सबै लाग्नुपर्छ। अब
जस्तो कि तपाईँले पनि हस्ताक्षर गर्नुभयो होइन, यो हस्ताक्षरले चाहिँ खास के हुँदो रहेछ, तपाईँलाई केही थाहा छ, तपाईँलाई केही जानकारी छ?
मैले थाहा पाए अनुसार, मेरो विवेकले गरे अनुसार मैले चाहिँ के विचार गरेँ भने यो जुन अहिले हस्ताक्षर अभियान सुरु गरेँ नि, योभन्दा अगाडि नै एउटा केही विचार ल्याइदिए हुन्थ्यो भन्ने मेरो सोचाइमा थियो। अब मैले गर्नु सक्दिनँ थिएँ। रवि बाबुले भ्याक्क यो जुन हस्ताक्षर अभियान ल्याउनु भयो, ल्याइसकेपछि मलाई यस्तो खुसी लाग्यो, यस्तो खुसी लाग्यो, बयान गरेर साध्य होइन। अनि त्यसपछि अब यो रवि बाबुले किन यो हस्ताक्षर गर्यो भन्ने कुरो फेरि राक्षसहरूले खोज्छन् होला, यो गर्नै नहुने काम गर्यो, यो त देशद्रोही काम गर्यो भन्छन् होला होइन। तर उसले भ्रष्टाचार निर्मूल गर्छु, म देशलाई राम्रो गर्छु भनेर म प्रति, मेरो विचारप्रति जनताहरू कति छन् मसँग भनेर रवि बाबुले विचार गरेको यति हो। यही विषयलाई मान्छे विशाल यहाँ थेगी नसक्नु, ठाउँ ठाउँमा थेगी नसक्नु हिसाब किताबले हस्ताक्षर भइरहेको छ। यो असाध्यै राम्रो विचार हो, मलाई साह्रै खुसी लाग्छ बाबु।
यो हस्ताक्षरले चाहिँ निस्कने सम्भावना कति देख्नु भएको छ बुवा?
हजुर,
रवि लामिछाने हस्ताक्षरले निस्कने सम्भावना कति देख्नु भएको छ रवि लामिछानेलाई?
हस्ताक्षर के
हस्ताक्षरले रवि लामिछाने निस्कने सम्भावना कति देख्नु भएको छ तपाईँले?
अब यसै विषयले निस्किन्छ भन्ने चाहिँ खासै मेरो सोचाइमा यसै विषयले हुन्छ है भनेर चाहिँ भन्न सक्दिनँ, सायद हुनु पनि सक्छ होला होइन। तर मैले जहाँसम्म बुझेअनुसार चाहिँ जुन प्रहरीहरूले नचाहिँदो किसिमको उजुरै नहालेको मान्छे, मेरो पैसा कहाँ छ, मेरो पैसा खोजतलास मात्रै गरी पाऊँ भनेर निवेदन दिने मान्छेलाई मेरो पैसा रविले नै खाएको हो, रविलाई नै कारवाही गर्नुपर्छ भनेर त्यहाँ गरेकै छैन। ती व्यक्तिहरूले बोलिसके, हामीले गरेको होइनौँ यो भनेर बोलिसके। अब त 4-5 जना 6 जना कति भइसके, हामीले गरेको होइनौँ भनेर।
जस्तो कि सहकारीमा जीबी राईले सबैभन्दा बढी पैसा चलाए, सबैभन्दा पैसा होइन, सबैभन्दा पैसा बढी घोटाला गरे भन्छ, तर जीबी राईलाई यो सरकारले नखोज्नु कारण के रहेछ बुवा?
अब जीबी राईबाटै पैसा काङ्ग्रेसले एमाले खाइदिएको छ। अब जीबी राईलाई भगाएर बस्ने मान्छे उनीहरू नै हुन्। अनि जीबी राईलाई कसरी समाउँछ? उनीहरूले त रविले समाउनु थाल्यो भने त फलान ठाउँमा भागै भन्छ, फेरि त्यहाँ समाउनु खोज्छ त फलान ठाउँमा भागै भनेर यो वातावरण यिनीहरूले बनाइदिएको छ भने अनि त्यो जीबी राईको कसरी फेला पार्ने? यो वातावरण बनाउनु त यी राक्षसहरू
ए भनेपछि काङ्ग्रेस एमाले जीबी राईले लुकाउँदैछ भन्न खोज्नु भएको तपाईँले?
लुकाउने काम चाहिँ मैले यिनीहरूले गरेको छ।
के को आधारमा
रविले समाउनु पनि खोजेको थियो।
भन्दै हुनुहुन्छ बा तपाईँले यो?
यसलाई म के भन्छु भने जीबी राईले खरबौँ खरब रुपियाँ, खरबौँ खरब रुपियाँ चाहिँ जीबी राईले लिएको हो, तर जीबी राईले सबै पैसा खाएको छैन, सबै यी राक्षसहरूलाई बाँडेको छ।
हजुर,
राक्षसको संरक्षणमा जीबी राई बसेको छ। अनि त्यस कारणले गर्दाखेरि जीबी राईले भेट्न गाह्रो छ। जब राक्षसहरू मर्छन् त्यसपछि दिव्य राई प्रकट हुन्छ, रविको अगाडि प्रकट हुन्छ।
त्योभन्दा अगाडि सम्भावना छैन।
मैले चाहिँ सम्भावना देख्दिनँ, किनभने यी राक्षसहरू नमरिकन दिव्य राईलाई भेटाउँछन् भन्ने मलाई लाग्छ।
जस्तो कि राश्वोपा पार्टी कार्यालयमा हस्ताक्षर कार्यक्रम भइरहेछ होइन, यहाँ हस्ताक्षर मात्रै भएको छैन, चन्दा उठाउने कार्यक्रम भइरहेछ, पैसा उठाउने कार्यक्रम भइरहेछ भन्ने आरोप छैन भाइ।
भइरहेको
यो चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ?
राम्रो प्रश्न उठाउनु हो। यो असाध्यै मिन शब्द मिन तपाईँले सोध्नुभयो, मलाई राम्रो कुरो सोध्नुभयो। हेर्नुहोस्, जुनसुकै कार्यक्रम गर्नलाई पनि एउटा घर बनाउनु पर्यो भने आफूसँग पुँजी कति छ, त्यो पुँजी अनुसारले म कति घर बनाउन सक्छु भन्ने धारणा व्यक्त हुनु पर्यो। त्यो व्यक्ति जुन घर बनाउने व्यक्तिले त्यो विचार हुनु पर्यो। त्यस्तै यो राष्ट्रिय स्वतन्त्र पार्टी के रविको पैसाले, रविको गोजीको पैसाले मात्रै यो सबै संरचनाहरू तयार हुन्छ? हुन सक्दैन। त्यस कारणले भर्खर उठेको पार्टी हो होइन, निष्पक्ष पार्टी हो, भ्रष्टाचार विहीन पार्टी हो। त्यस कारणले यिनीहरूसँग पैसा छैन भनेपछि जनताले जति सक्छौ सहयोग गर, नसक्नेले नगर भनेर भन्नु नराम्रो कुरा हो।
पैसा तोकेर मागेको होइन।
पैसा तोकेर मागेको छैन, जति सक्छौ गर, गर्नु सक्दैनौ नगर भनेर जनतालाई त्यत्रो आश्वासन दिँदाखेरि जनताहरू त अब त बुजुर्ग छैनन् नि, अब त जनताहरू सक्षम भइसके। एक किसिमका जनताहरू चुनावको बेलामा रक्सी मासु अनि चिउरा अब के दिन्छ, भात के दिन्छ, त्यसमा लाग्ने जनताहरू छन्। ती जनताहरूको पनि सचेत भइदियोस् न भन्ने मेरो चाहिँ सोचाइ हो। हुनु पनि पर्छ, देश बचाउनु पर्छ, देश रहनु पर्छ, अनि पो हामी रहन्छौँ।
जस्तो कि 84मा रास्वपाले बहुमतको सरकार बनाउँछ भन्ने एउटा होइन आकलन छ, बनाउने सम्भावना देख्नु भएको छ तपाईँले?
आपा बाबु, यो त के भन्नु अब, यो त यो सम्भावना यहाँ सुन्नुहोस्, यहाँ त विद्वान विद्वान मान्छे प्रवेश गरेका छन्, धेरै धेरै पढेका विद्वान मान्छे प्रवेश गरेका छन् यहाँ। तिनीहरूको सोचाइ धेरै फरक छ। राक्षसहरूको जस्तो विचार भएको मान्छे छैन यहाँ, राक्षसहरू जस्तो यहाँ विचार भएको मान्छे छैन। त्यस कारणले देश बनाउनु त यति छिटो यति अग्रम तरिकाले बनाउँछन् कि यो त मैले सोच्नै नसक्ने काम गर्छन्, म जस्तो मान्छेले सोच्नै नसक्ने काम गर्छन्।
भनेपछि 84मा बहुमतको सरकार आउँछ, ढुक्क हुनुहुन्छ तपाईँ?
84मा त आउनै पर्छ, किनभने यति देशप्रेमी छन्, भ्रष्टाचार निर्मूल गर्नुपर्छ भने
एक किसिमका देशप्रेमी छन्, एक किसिमका मासु भात बिक्री छन् नि फेरि।
मासु भातमा बिक्री छन्। मैले मासु भात बिक्री गर्नेलाई त्यो चुनावको बेलामा मासु भात खाएर रक्सी खाएर एक ट्रक रक्सी खाएर भोट हाल्ने मान्छेलाई बरु म पैसा दिन्छु तिमीहरूको, मलाई खाता नम्बर पठाइदेऊ। सबैलाई होइन, विद्वानलाई भनेको होइन मैले, त्यो रक्सी र मासु बिक्री रक्सी र मासु खाने मान्छेलाई मात्रै भनेको। ती मान्छे थोरै छन्, ती मान्छे थोरै भएको नाताले तिमीहरूलाई चाहिन्छ भने खाता नम्बर दिया हो, भोटको बेलामा म तिमीलाई रक्सी र मासु खाने पैसा पठाइदिन्छु पनि भन्ने बाबु। मैले अस्ति पनि व्यक्त गरेँ, अहिले पनि म व्यक्त गर्दैछु यो कुरा। त्यसरी नबिग्या हो, नपढेको छ भनेर नबिग्या हो। रक्सी र मासुले देश बिग्रिसक्यो। तपाईँले देशको स्थिति हेर्नु पर्यो, भ्रष्टाचार निर्मूल गर्नु पर्यो, देश डुबिसक्यो। त्यस कारणले तपाईँहरूले चाहिँ यो धेरै विचार गर्नुपर्छ। नपढेका अलि अशिक्षित व्यक्तिहरू थोरै छन्। ती
तपाईँ आफै पनि त्यो पुस्तादेखि यो पुस्तासम्म तपाईँ पनि नेपाली काङ्ग्रेस होइन त, तपाईँ पनि भोट हाल्दै आउनुभयो, तपाईँलाई अहिले पछुतो छ होला।
नेपाली काङ्ग्रेस आएँ, मलाई एकदम पछुतो पनि भन्नु मिलेन बाबु। त्यो बेला अब राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको थिएन। म काङ्ग्रेस के अरे एमाले र माओवादीलाई म कम्युनिस्ट भनेपछि मन नपर्ने मान्छे हो, म काङ्ग्रेस मनपर्ने मान्छे हो। काङ्ग्रेस मनपर्ने मान्छे भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीको उदय नभएको हुनाले मैले बाध्य भएर चाहिँ मैले काङ्ग्रेसलाई भोट हाल्नुपर्ने बाध्य भयो। जब यो राष्ट्रिय स्वतन्त्र पार्टी उदय भयो त्यहाँबाट म एकदम पल्टेँ। पल्टेँ भनेको मतलब मेरो हृदय नै यसमाथि गयो। गरेपछि
जस्तो कि अहिलेको यो बहुमतको सरकारले रविको पक्षमा बोल्नेलाई, रविको पक्षमा लेख्नेलाई समात्दै जेलमा हाल्दै गरिरहेछन् बा, यो तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ यो केही छ सल्लाह सुझाव सरकारलाई?
अब यस्ता त धेरै मान्छे जस्तो अस्ति त्यो के एउटा बस्ने कि
रमा बस्नेत।
रमाले हेर्नु त कति मिठो बोलेको छ, कति मिठो शब्दले बोलेको छ। त्यसले बोलेको सुन्दा म त्यसको आवाज त युट्युब अथवा फेसबुकमा हेर्छु, ओहो यो त महान मान्छे छ, त्यस्तो मान्छेलाई लगेर थुन्छ। यस्ता थुन्ने त यिनीहरूले धेरै गर्छन्, तर सत्यको विजय हुन्छ बाबु। थुन थुन, तिमीलाई जे मन लाग्छ मन नपर्ने मान्छे चाहिँ जम्मै थुन, कारागार बनाऊ, नयाँ नयाँ कारागार बनाऊ, नयाँ नयाँमा लगेर सबै जनता थुनामा हाल, तिम्रो जनता मात्रै राखेर तिमी विजय हौ। त्यति गर्नु सक्छौ तिमीहरू? राक्षसहरूले त्यो गर्नु सक्छ?
के भन्नु अब यो अब रवि बाबुको सिद्धान्त सम्झे कि मलाई रुनै मन लाग्छ बाबु।
तपाईँ रुन मन लाग्छ होइन?
यसको सिद्धान्त त विशाल छ, यो त रामचन्द्र भगवान् उत्पन्न भयो।
तपाईँले यति छिटो रवि लामिछानेलाई किन विश्वास गर्नुभयो?
अब हेर्नुहोस्, जसले राम्रो काम गरेको सुइँको थाहा पायो भने त्यसको पछि पछि सबै लाग्छन्। जब नराम्रो काम गरेर भ्रष्टाचार गर्ने, देश बिक्री गर्ने, जग्गा जमिन जम्मै अब जम्मै भएको सबै देशको जति सत्यानाश बनाउने, अब यस्ता मान्छेको पछि पछि पनि त मान्छे लागेका छन् नि भने राम्रो मान्छेको पछि त लाग्दैन। अब राम्रो मान्छेको पछि लाग्ने बेला भयो भनेर जनताहरू पछि लागिसकेका छन्। अब म यही भन्छु, रक्सी र मासुमा नबिग्रिनुहोस्, रक्सी र मासुको बदली देश नबिगार्नुहोस्। देशलाई कसरी हुन्छ बनाउनु पर्ने, भ्रष्टाचार निर्मूल गर्नुपर्ने, देशको समृद्धि गर्नुपर्ने, यो चाहिँ जनताले बुझुन्। मेरो धारणा यही हो। बुझिदिनुहोस् बाबु हो, तपाईँले बुझिदिनुहोस्, देश बनाउनु पर्छ। देश बिग्रिसक्यो, देश खत्तम बनाइसके यिनीहरूले। यिनीहरूले बिस्तारै बिस्तारै तेरो पालो मेरो पालो, तेरो पालो मेरो पालो भने तिन पार्टी मिलेर जम्मै खाइसके, चुसिसके सबै। अब यो बेला छैन है। मेरा बा आमा, मभन्दा माथिका अग्रम, मेरा मभन्दा माथिकालाई सबैलाई उनीहरूले बुझि पनि सकेका छन्। मैले पनि अहिले अनुरोध गर्छु, यी रक्सी र मासु बिक्नेको मान्छेहरूलाई चाहिँ कसरी हुन्छ हजुरहरूले पनि सम्झाइदिनु होला। यो नहोस्, यो नहोस्,
यो अन्तिम लडाइँ हो।
यो अन्तिम लडाइँ हो, यो नहोस्।
अन्त्यमा तपाईँले रवि लामिछानेलाई दिनुपर्ने सल्लाह सुझाव केही छ, सन्देश केही छ, केही भन्नुपर्ने छ?
अब सबै उसैले राम्रो काम गरेछ। अब राम्रो काम गरेपछि त त्यहाँ काटछाट गर्ने त्यो ठाउँै छैन। अनि सबै त्यो बाबुले जे भन्यो त्यो बाबुले नराम्रो काम केही लेख्दैन, नराम्रो कामको योजनै बनाउँदैन। अनि त्यस कारणले मेरो त सम्पूर्ण सपोर्ट छ। नराम्रो त उसले केही नै गर्दैन। अनिखेर के कहाँनिर यहाँनिर चाहिँ काटछाट गर्नु पर्यो?
केही छैन तपाईँले भन्नुपर्ने होइन?
मेरो त छैन, रवि बाबुप्रतिको मलाई त्यो छैन। किनभने म 74 वर्ष लागिसकेको बुढो हो। मेरो रवि त 74 वर्ष लागेको छैन, मेरो त छोरो बराबरको मान्छे हो। मलाई त्यो छोरोको माया लाग्छ। महान व्यक्ति रहेछ त्यो रविलाई जन्माउने आमा। म त्यो आमालाई मेरो तर्फबाट हृदयदेखिको निहुरेर म सलाम गर्छु आमा भने। त्यस्तो महान व्यक्ति नआत्तिनुहोस् आमा, एक दिन विजय हुन्छ तपाईँको छोराको, याद गरिराख्नुहोस्। र रविको श्रीमती सीता,
निकिता राम,
रामचन्द्रको श्रीमती सीता भने जस्तै रविको श्रीमती पनि सीतामा मैले परिवर्तन गरेर मैले सोचिसकेको छु। नआत्यौ बाबु, नआत्यौ, विजय हुन्छ, तिमी आत्तिनु पर्दैन, धैर्य गरेर बस्छ। त्यति मात्र मेरो सुझाव।
हस्, यो व्यस्त समयको लागि धन्यवाद हजुर।
अनि मेरो शब्द एक दुईवटा छ, राख्नु पाउँछु। अब काङ्ग्रेस र एमाले माओवादी तीन पार्टीले राज्य सत्ता हेरेर जनता वाक्क दिक्क भइसक्यो। यिनीहरूको सत्ता हेरेर जनताहरू सबै वाक्क दिक्क भइसके। त्यही भएर रविको यो स्वतन्त्र पार्टीमा सबै मान्छेहरू यसमा प्रवेश गरिसके। अब दोस्रो प्रश्न, तपाईँको एमाले माओवादी पनि जनता समक्ष हस्ताक्षर सङ्कलन गरेर देखाउन। अब रविको हस्ताक्षर सङ्कलन गर्दाखेरि चाहिँ यिनीहरूलाई उग्र डाहा हुने होइन, के आरोप लाएर यसलाई खत्तम पारौँ भनेर बस्ने। ए राक्षसहरू हो, तिमीहरूले पनि यो हस्ताक्षर अभियान सुरु गर न, तिमीपट्टि कतिजना मान्छे आउँदा रहेछन् त्यो पनि हेर्नु न, रविको भन्दा माथि आउँदा रहेछन् भने अब यो देशै यस्तो रहेछ भनेर भन्नु। अब के गर्ने त? त्यो एकपल्ट गरी हेर त तिमीहरूले। एउटा त्यो पोइन्ट। रास्वपाको रिस गर्ने गर्छौ, एकपटक सत्ता हेर्नको लागि रवि बाबुलाई देऊ न, कस्तो गर्दो रहेछ एकपल्ट उसलाई पनि विचार गरौँ न सबैले। राक्षसहरू छोड्नै मान्दैन, देशको सोच्नु पाइएको छ छोड्नै मान्दैन।
मायाले त पहिला दिनुहोस् भनेको थियो नि।
एकपल्ट हेरौँ न रविको, एकपल्ट हेरौँ न तिमीहरूले पनि के गर्दो रहेछ यसले, यो हामी जस्तै त हुने भन्छौ भनेर, त्यही भनेर भए पनि एकपल्ट रविको चाहिँ हेर्ने बाटो बनाऊ न तिमीहरू। नेपालीको टाउकोमा कति ऋण छ, कति ऋणमाथि ऋण थुपार्छौ तिमीहरू। जन्मेको बेलादेखि ऋण बोकेर भारी बोकेर निस्किनुपर्छ, गर्भबाट भारी बोकेर निस्किनुपर्छ मान्छेले। अनि कति भारी बोकाउँछौ हामीलाई। अब यो भारी बोकाउँछ कि बोकाउँदैन त रविको पनि एकपल्ट हेरौँ नि त, रविले पनि यस्तै भारी बोकाउँछ कि। अब देशबाट चाहिँ ऋण ल्यायो अनि यहाँ ल्याएर थुपार्यो नेपालमा, नेपालमा ल्याएर थुपारिसकेपछि त्यसैमा भ्रष्टाचार गरेर एक चौथाइ जनतालाई देखाउने, अरू तिन चौथाइ आफै खाने। अनि यसरी जनतालाई ऋण थुपार्नु पाइन्छ? यो पाइँदैन। राक्षसहरू यो पनि विचार गरिराख, तिमीहरूलाई मैले राक्षस भनेको छु।
तिमीहरूलाई राक्षस भनेको छु मैले। रामचन्द्र भगवान त उत्पन्न भइसके, अब के हुन्छ तिमीहरूको स्थिति थाहा छैन। अर्को कुरो, लुटेको धन कहाँ लान्छौ? कति लुट्छौ? कति पुग्दैन तिमीहरूलाई लुट? यो लुटेको धन मरेपछि पनि तिमीहरू लान्छौ? यो लुटेको धन तिमीहरू मरेपछि पनि लान्छौ? लगेर माथि कहाँ राख्छौ तिमीहरू? तिमीहरूले यो रविलाई जन्म, आमाले जन्म दियो, रवि जन्मिनु भनेकै राक्षसहरूलाई रामचन्द्र भगवानले जसरी रावणलाई सत्यनाश बनाएको थियो त्यस्तै सत्यनाश गर्नलाई तिमीहरूले नै बनाएको यो रविलाई, जनताले बनाएको होइन। तिमीहरूले राम्रो गरिदिए भए रवि जन्मिनै पर्दैन थियो नि। तिमीहरू राम्रो गरिदिएको भए यो रविको यत्रो हाई हाई हुनै थिएन नि। अब अर्को प्रश्न छ मेरो उत्तर, रविको श्रीमतीलाई कति रुवाउँछौ तिमीहरू? तिमीहरूको पनि त श्रीमती छ नि। त्यो रविको श्रीमती कति डाएर छटपटीमा बसेको होला, उसलाई पनि त देशको माया छ होला। तिमीहरूलाई रविको श्रीमतीलाई कति रुवाउँछौ तिमीहरू? यसको आँसु त तिमीहरूलाई लाग्छ लाग्छ, राक्षस हो तिमीहरूलाई लाग्छ, यो फरकै पर्दैन। केही दिनको बाटोमा त हेरिराख, तिमीहरू राक्षसको सत्यानाश हुन्छ, आइसक्यो दिन आइसक्यो, याद गरिराख तिमीहरू। यो तीन पार्टीले के गर्यो भने यी जनताहरू त भोटर त हुन् नि, यी जनताहरू भोटर त हुन् नि, यी भोटरलाई हामीले एक कति 5 वर्षमा एकपल्ट भोट हालेपछि यिनीहरूलाई किनेर हुन्छ कि रक्सी र मासु खुवाएर हुन्छ कि जसरी भए नि यिनीहरूलाई यी भोटरलाई चाहिँ पट्याउनु पाएदेखि र हामी सत्तामा पुग्नु पाएर हामीले जानेछौँ नि भन्ने वातावरण तिमीहरूले बनायो। अब भोटर भोटर छैनन्, अब भोटर भोटर छैनन्, अब जनता सक्षम भइसके। त्यस कारणले तिमीहरूले धेरै विचार गर्नुपर्छ, राक्षस हो, तिमीहरूले धेरै विचार गर्नुपर्छ। मेरो भनाइ यही नै हो बाबु, अरू के छ त?
हस्, त्यस्तो समयको लागि धन्यवाद हजुरलाई।
हस् बाबु।